नमस्कार साथीहरू, आजको यो सुन्दर साँझमा साँझको आकाशसँगै तपाईहरूलाई म केही मनका कुराहरू सुनाउन लागिरहेको छु। स्वागत छ तपाईँ सम्पूर्णलाई छोटो मिठो यो मेरो मिनी भ्लगमा आजको यो इभिनिङ टाइममा। यति बेला चाहिँ म छु वेस्ट जोनको चिल्ड्रेन पार्कको नजिकै बसिरहेको छु, टाइम व्यतीत गरिरहेको छु। मन्द मन्द हावासँगै मस्त यहाँ चाहिँ म आराम गरेर बसिरहेको अवस्थामा मेरो साथीहरू केटाहरू पनि यहाँ छ। साथीहरू चाहिँ यहाँ गफमा आफ्नै धुनमा गफमा व्यस्त छु भने म चाहिँ यहाँ छु र मिस्टर पर्वतले चाहिँ भर्खरै एउटा समोसा किनेर ल्याएको अवस्था छ। अब समोसा खानुपर्ने हुन्छ।
नै म त पर्दैन घर जाने।
चिया त खाइसकेँ, अब चिया खाएपछि अब समोसा खानुपर्छ, किनभने यो साँझ पखको चिसो बतास चलिरहेको हल्का चलिरहेको अवस्था छ। अनि चिसो ज्यानलाई चाहिँ नि तातो चिया अनि तातो समोसाले अझै तातो बनाउँछ कि भन्ने चाहिँ आशले चाहिँ नि समोसा खान्छु। ल तपाईँ पनि खाने भए आउनुहोस् क्यारे।
यो
साँझको पख चाहिँ यहाँ दलबहादुर निकै गफमा व्यस्त छ। तपाईँ चाहिँ हाम्रो नयाँ साथी यहाँ, तपाईँको नाम भन्नुहोस् त के अरे?
मेरो नाम चाहिँ पदम विक है।
पदम विक। उहाँ साथी चाहिँ भेटिरहन्छ, हामी चाहिँ बेला बेला हाम्रो भेट्ने जक्सन चाहिँ यतै नै हो।
एक्चुली म चाहिँ हाम्रो साथी घर जान लागेको छ, त्यही भएर चाहिँ गाउँकै साथी भएर चाहिँ उसँग चाहिँ भेटौँ भनेर एकदमै भेट्नको लागि चाहिँ टाइमै मिलेको थिएन।
ल
आज चाहिँ छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ साथीसँग चाहिँ धेरै समयपछि चाहिँ आज चाहिँ भेट भयो, खुसी लाग्यो त्यो।
धेरै समय भयो।
जस केही समयपछि साथीभाइसँग भेट्दाखेरिमा छुट्टै आनन्द खुसी हुन्छ। यहाँ चाहिँ भर्खर भर्खर लभ परेको आफ्नै धुनमा व्यस्त छ।
ल
गर्लफ्रेन्डले कतिखेर म्यासेज पठाउला र रिप्लाई दिउँला भनेर म्यासेज खोज्दैछ उसले चाहिँ यहाँ।
के भन्नु दाइले?
म चाहिँ समोसा खानुमा व्यस्त छु। ल तातो समोसा चिसो मौसममा मिठो हुँदो रहेछ नि,
भर्खर भर्खर सँगै आएर
मैले आज फिल गर्दैछु।
सबै त अघि दिएको दाइले दाइ खाऊ न।
परदेशमा हुँदा यो साँझले अझै भावुक बनाउँदो रहेछ नि। आफन्तको माया, घरको याद, सबै कुराहरू मनमा आउँछ नि, होइन साथी?
बहुत बिजी नि अहिले।
र यति बेला म चाहिँ यहाँ पार्कतिर बसेर चिया स्या समोसा यसो खाजानासा खाएर साथीहरूसँग हल्का केही छिनको गफपछि अब फर्किँदैछु, जाँदैछु रुमतिर। र यो बाटोमा हिँड्दैछु म चाहिँ। बत्तीहरू बलिरहेको छ, हावा हल्का मन्द मन्द बतासहरू चलिरहेको छ, देख्न सक्नुहुन्छ पातहरू हल्लिरहेको छ, हावाको सुसेलीसँगै बयली खेल्दैछ यहाँ पातहरू पनि। र त्यही हावाको झोकसँगै बतासको बयलीसँगै म पनि मेरा पाइलाहरू चाल्दैछु मेरै रुमको गन्तव्यतिर र जाँदैछु।
कपार लगाएर राख्नु पर्ला रुममा।
कहिलेकाहीँ जिन्दगी पनि यो साँझ जस्तै लाग्छ। दिनभरिको थकानपछि मनमा शान्ति आउँछ र मनले धेरै कुरा सम्झिन्छ।
यस्तो के?
यही सुन्दर साँझसँगै आजको भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ छुट्टिन चाहन्छु म। हस्त नमस्ते, बाई बाई।